आज यो जलुकेदेखि यता भाडागाउँतिर हामी जाँदैछौँ। त्यही हामी भाडागाउँदेखि अब रिटर्न ब्याक घरतिर जान लाग्यो। पारी यो प्युठान स्याङलिङ अमिले के के डाँडा भन्छ। यो भाडागाउँबाट आउँदै गर्दाको बाटोमा यो सुपा देउरानी मन्दिरको स्थापना। आज यो जलुकेदेखि यता भाडागाउँतिर हामी जाँदैछौँ। त्यही भाडागाउँको अलि पलतिर नमुरे भन्ने ठाउँ छ। वर्षौँदेखि चाहिँ नमुरे जलविद्युत आयोजना भनेर सरकारले भन्दै आएको ठाउँ पनि त्यहीँनिर पर्छ। हामी त्यतैतिर जाँदैछौँ। हाम्रो चाहिँ भाइ साहब हिँडिरह, नरबहादुर मिदुन पनि भन्छन्, नरनारायण पाण्डे शास्त्री पनि भनिन्छ हामीले जिस्काएर। हामी घर हेर्दा बर्सातको समय सँगसँगै पानी परिरहेकाले एकदमै प्रकृति पनि एकदम सुन्दरता छाएको छ, निकै रमाइलो छ। गर्मी त जे छ नै, त्यही पनि प्रकृति सुन्दरता देख्दाखेरि आनन्द लाग्दछ। यही तलतिर पर्छ यो नमुरे भन्ने। यसको नाम अन्तर्गत नै रहेर यसलाई चाहिँ नमुरे जलविद्युत आयोजना भनेर भनिराखेको छ। बन्ने त कहिले हो, तर यहीँनिर पर्छ। हेरौँ अब राज्यले चाह्यो भने छिटै पनि बन्ला। तपाईँलाई मैले नमुरेको ठाउँ चिनाउन खोजेँ मात्र, तलतिर त म अहिले पुग्न सकिनँ। त्यस्तै समय जुट्न गयो भने तपाईँलाई त्यो नमुरेको पनि विस्तृत रूपमा तपाईँलाई भिडियो मार्फत देखाउने छु है त। हामी भाडागाउँदेखि अब रिटर्न ब्याक घरतिर जान लाग्यो। पारी यो प्युठान स्याङलिङ अमिले के के डाँडा भन्छ। यो हरियाली रमाइलो छ। हाम्रो माइती घर नि छ भन्नुहुन्छ कि?
ठेकेदारलाई पाइएन भन्नु पर्यो। यसलाई फेरि खाजा।
केटाले छिटो लिएर आएन भने होला।
के खोज भन्ने।
नम्बरमा फोन गर्नु न।
पानी तताउनु पनि बेला हुन्न फेरि। हो के यता सल्ल बगिरहेछ धमिलो पानी, झिमरुक नदी प्युठान र अर्घाखाँचीको बिचबाट। यता यो जल्के बजार यो देखिरहनु भएको छ, यतैतिर छ वडा कार्यालय। जल्के बजार यस्तो छ है त।
हेलो,
यो पारिपट्टि छाया परेको भाग छ नि,
बाख्रा त भेट्दैन त,
त्यो छाया परेको भागदेखि अलि माथि यो उच्च अग्लो डाँडो चाहिँ त्यहाँनिर चाहिँ हाम्रो मगराकोट पर्छ।
बाख्रा भेटिएन क्या। फोन गर्ने र
गरिँदैन
दिल्लीलाई कति भन्छन् फेरि रानीले भाउजूले ठुलो छ कि त्यहाँ त बाख्रा।
टुके घर अनि पुगिहालिन्छ, भइहाल्छ अरे। पर्न त जाँड गर्ने हिँड्नु त धेरै बेर लाग्दैन कि।
त्यो पानी त ढिलो हुन्छ, उ गऱ्यो भने छिटो हुन्छ, आगोले पोल्यो भने बेच्नुलाई पो पानी तताउने। हेलो बिले खै र राइली भाउजूले बाख्रा बेच्नु भयो? भाउजू बेच्ने हो रे बाख्रा लिन भनेर उहाँ भाडगाउँ गएको, खाली फर्केर आयो। त्यहाँबाट यसो सम्झेको त राइली बाबुजीले बेच्ने भन्दै हुनुहुन्थ्यो भनेर सोधेको।
यो भाडागाउँबाट आउँदै गर्दाको बाटोमा यो सुपा देउरानी मन्दिरको स्थापना गरेको त्यसको
त्यहाँको बाख्रा ठिकै छ कि मोटो मोटो छ?
त्यहाँ।
अस्ति एक दिन बना गएर आएको थिएँ नि, बना गएर आएर काट्न गएको थिएँ, यो बाख्रा काटेर दाजुभाइ यतिको यो बाणा पुग्दैन, सिँगाइ लानुहोस् भनिरहेको थियो मलाई। मैले कहाँ सिँगाइ लानु के गर्ने?
हाम्रो बाजुरामा यो के अरे सुर बसाल्न त यतै लगो यिनी खोरेर यतै।
यहाँबाट लगेको म त उहाँबाट बोक्सीबाट लिएर आएको माथि।
आज तिन चलन नि हरा हो नि त।
कि बलक इँटा ए कहाँको इँटा नभए नि किल्लर
पछिसम्म सिउँदोपति मामाले घन्टी हेर्थे अरे, कामै त्यही हो नि, घोट्ने तिनी ढुङ्गा कहाँ कहाँ खोज्यो। यहाँ त एकै कातका छन् हाम्रो बाजेको त राम्रा ढुङ्गा भेट्यो कि यहाँ। हाम्रो त्यो त त्यति पखरा न अलिअलि काम चलाउ।
त्यो कुमालीतिर त्यो पहिरातिर काट्थ्यो के अरे,
राम्रै होला त्यहाँ वातावरण त।
राम्रै थियो तर त अझ भएको थियो।
तातेर बेरै पनि भयो।
यता नि हावै चलेन अन्त। छ जमिन त चिसो छ अरे, लब लब पानी आइरहेर अन्त। सूर्य नै नजिक आइदिएर कि आजले होइन,
नजिक अब यही तात्छ त्यहाँबाट हपक हपक निस्किन्छ तल।
भोलि पर्सि दक्षिणतिर भाग्छ सूर्य, उत्तरतिर हिउँ पर्या परे, त्यसलाई जाडो फेरि जाडै ठिक हो कि मान्छेले नुहाइन्छ गरिन्छ, गर्मी ठिक हुन्छ, शरीर फोहोर मात्रै नसै।
हाम्रो अङ्कुश ल त्यो टिन छ नि त्यहीँ पोलतिर,
कहाँनिर अरे?
त्यो माथि टिन छ है, त्यहाँ टिल्लाको दोकान हो रे।
ए त्यता ए गइयो त्यहाँ सोलाल
भएन अम्माले अत म त के को जान्छ नि
रिसाल लडेर गएको हो हुन्छ छ हो। त्यता जाँदा जाँदा दुःख छ, खएकोमा गएर भगाएर डेग लगाउने बजेन त्यो नयाँ भेटी किन एसिड गयो कता त पुगेछ नि केटाकेटीले।
खै होला त। अलिअलि भएको चार्जहरू बाटामा बजाउँदै सक्थ्यो होला नि।
बाटो त खासै बजेन ल, बजाउनेमा बिहाको घरमा गएर नि के को भइरहेदेखि त उकालो उकालो नि अरे।
तिम्रो कता यता सलीकोटतिर
ओ त ओ त टिन नै ओ त्यो दमार भन्ने छ नि यति अलि तल त्यहाँ अर्को दिन बिहान गयो थिएँ नि विजय।
कोलबटो कि के बेलबोटतिर
ऊ त्यो टिन लाए जस्तो जस्तो मान्छेको त्यो टिन लाने अलिक तलतिर त्यतातिर विजयहरू त गयो त अर्को दिन माथि अमिले चाहिँ स्कुलले चाहिँ के के हेरेर भन्थे।
कसले भन्थ्यो विजयले भन्थ्यो, विजय अङ्कित अर्को को गरे तिनजना एक कि को जाँदाखेरि यताबाट गएछन्, आउँदाखेरि तल ओइरादीको बाटो आएछन्, चोखिन गएको अरे, चोखिन।
हामी यति बेला जल्के बजारतिर, यता बोर्डमा देख्नुभएको छ जल्के बजार, यता तल हो जल्के बजार। तलपट्टि बगेको राप्ती नदी हो भने उता परपट्टि सुरुको गाउँ चाहिँ लामाताल, त्यसपछि झिलिबाङ, लास्ट हल्का हल्का देखेको छ त्यतातिर चाहिँ दरबान बजार पर्छ है।